ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 49। सूत्र सत्त्वपुरुषान्यताख्यातिमात्रस्य सर्वभावाधिष्ठातृत्वं सर्वज्ञातृत्वं च। पातञ्जल योग सूत्रको विभूतिपाद सूत्र 49 ले सत्त्व अर्थात् बुद्धि, प्रकृति र पुरुष अर्थात् चैतन्य आत्मा सम्बन्धी उच्च योगिक दृष्टिकोणको सार प्रस्तुत गर्दछ। यस सूत्र अनुसार जब पुरुषले सत्त्वसँग भिन्न रूप, गुण र अवस्था भएको कुरा स्पष्ट रूपमा चिन्छ, यथार्थत अन्यथा ख्याति प्राप्त मात्र त्यो बोधले उसलाई सम्पूर्ण भावनात्मक नियन्त्रण र सर्वज्ञताको अनुभूति प्रदान गर्दछ। अर्थात् पुरुषले बाह्य जगतका परिवर्तनशील अनुभव र मानसिक भावनामा नफस्दै चैतन्यको शुद्ध दृष्टिले सबै घटनालाई नियन्त्रित र प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्ने अवस्था प्राप्त गर्दछ। यस सूत्रले योगको चरम लक्ष्य विवेकपूर्ण शान्ति र पूर्ण आत्मबोधको आधार तयार पार्छ। शब्दार्थ सत्त्वपुरुषानम भनेको शुद्ध चित्त र सत्व गुणयुक्त पुरुष हो, जसले आत्माको वास्तविक स्वरूप बोध गरिसकेको हुन्छ। अत्यख्याति मात्रस्य अर्थात् केवल अत्यन्त स्पष्ट र निर्वान्त आत्म पहिचान मात्र जसले चित्तलाई भ्रममुक्त बनाउँछ। सर्वभावले सबै प्रकारका भाव, अवस्थाहरू र अनुभवहरूलाई जनाउँछ। आदिस्थातृत्वम भनेको साधक ती सबै अवस्थाहरूमा स्थिर रहँदै तिनको आधार र आधिपत्य प्राप्त गर्नु हो। भावहरूले उसलाई नियन्त्रण गर्न सक्दैनन्। सर्वज्ञातृत्वमले यस्तो अवस्था जनाउँछ जहाँ साधकले सबै वस्तु, काल र परिस्थितिको पूर्ण ज्ञान प्राप्त गर्छ। सारमा शुद्ध तत्व पुरुषको स्पष्ट पहिचानले उसलाई सबै भावहरूको आधिपत्य र सर्वज्ञताको अवस्था दिलाउँछ, जुन योग साधनाको उच्चतम लक्ष्यको प्रतीक हो। अर्थ शुद्ध तत्व पुरुषको अत्यन्त स्पष्ट पहिचान स्वभाव बुझाइ मात्रले नै सबै अवस्थाहरूको आधिपत्य र सबै कुरा जान्ने योगीको पूर्ण ज्ञान हुन्छ। अर्थात् सत्वगुणले पूर्ण रूपमा शुद्ध भएका पुरुषले जब आफ्नो स्वरूपको अत्यन्त स्पष्ट निर्वान्त पहिचान गर्छन्, त्यही आत्मबोध मात्रबाट उनीमा सबै अवस्थाहरूमाथि आधिपत्य प्रकट हुन्छ। त्यस अवस्थामा संसारका विविध भाव, परिवर्तन र अनुभवहरू उसलाई बाँध्ने शक्ति राख्दैन, किनकि उनी ती सबैका आधार र साक्षी रूपमा स्थित हुन्छ। यही गहिरो आत्म पहिचानको परिणामस्वरूप योगीमा सर्वज्ञताको अवस्था उत्पन्न हुन्छ, जहाँ ज्ञान कुनै बाह्य माध्यमबाट होइन तर स्वभाव बोधबाट स्वतः प्रकट हुने हुन् पूर्ण र समग्र ज्ञान हुन्छ। मानव प्रेरणा अर्थात् व्यवहारिक सन्देश। आत्माको वास्तविक स्वरूपलाई स्पष्ट रूपमा बुझ्ने अभ्यास गरेपछि मानिस बाह्य परिस्थितिद्वारा सजिलै विचलित हुँदैन। जीवनमा सुख दुःख, लाभ हानि, प्रशंसा निन्दा जस्ता उतार चढाव आए पनि चित्त स्थिर हुन्छ, किनकि आत्मा तिनै सबैको साक्षी मात्र हो भन्ने बोध जागृत हुन्छ। यही आत्मबोधबाट उत्पन्न हुने विवेकले वास्तविक ज्ञान दिन्छ, जसले निर्णयहरूलाई सन्तुलित बनाउँछन् र प्रतिक्रिया होइन उत्तरदायित्वपूर्ण व्यवहार जन्माउँछन्। परिणामस्वरूप यस्तो बुझाइले जीवनलाई सङ्घर्षको मैदान होइन, शान्ति, स्थिरता र चेतन विकासको यात्रा बनाइदिन्छ। आध्यात्मिक विश्लेषण। चित्त पूर्ण रूपमा सत्वगुणले शुद्ध भएपछि साधकमा आत्माको यथार्थ बोध उत्पन्न हुन्छ। यो बोध कुनै बौद्धिक जानकारी मात्र होइन, प्रत्यक्ष अनुभूति हो, जसले साधकलाई सबै भाव र अवस्थाहरूको अधीनस्थ बनाउँछ। यसलाई सर्वभावाधिष्ठातृत्व भनिएको हो, जहाँ साधक परिस्थितिहरू हलिँदैन, बरु प्रत्येक अवस्थालाई साक्षी भावले धारण गर्छ। त्यस्तै सर्वज्ञातृत्वको अर्थ सर्वथोकको तथ्यगत विवरण जान्नु नभई वस्तु, काल र कारणको तात्विक सत्य बुझ्ने क्षमता हो। यही अवस्थामा आत्मा र चेतना पूर्ण रूपमा जागृत भई द्वैत समाप्त हुन्छ र साधक योग साधनाको उच्चतम सिद्धिमा प्रवेश गर्छ, जहाँ ज्ञान, शान्ति र स्वतन्त्रता एकाकार हुन्छ। साधकमा आउने लक्षणहरू।
यस अवस्थामा पुगेको साधकमा देखिने प्रमुख लक्षणहरू स्पष्ट र व्यवहारमै अनुभूत हुने खालका हुन्छन्। उसले आत्माको स्वरूपलाई बौद्धिक रूपमा होइन, प्रत्यक्ष अनुभूतिका रूपमा जानिसकेको हुन्छ, जसले मन र चित्तमा गहिरो स्थिरता अडान ल्याउँछ। सुख, दुःख, उत्साह, निराशा जस्ता सबै भावहरू उठे पनि ती उसलाई बाँधेनन्। साधक ती भावहरूको स्वामी बन्छ, दास होइन। उसले संसार र आत्माबीचको सूक्ष्म अन्तर सम्बन्ध स्पष्ट रूपमा बुझ्छ, जसले जीवनलाई अर्थपूर्ण बनाउँछ। यसकारण व्याकुलता, विविधा र भ्रम क्रमशः लोप हुन्छ। निर्णयहरू सहज तथा विवेकपूर्ण हुन्छ। अन्ततः साधकमा बाह्य सूचना होइन, अन्तर्दृष्टिबाट जन्मिएको पूर्ण ज्ञान प्रकट हुन्छ, जुन योग साधनाको परिपक्व फल हो। सूत्र 49ले आत्माको यथार्थ र निर्वान्त पहिचानलाई योग साधनाको केन्द्रीय आधार मानेको छ। जब साधकले आफ्नो स्वरूपलाई सच्चा रूपमा लिन्छ, तब ऊ बाह्य परिस्थितिहरूको अधीनमा नपरी सबै अवस्थाहरूमा नियन्त्रण प्राप्त गर्छ। यही आत्मबोधबाट उत्पन्न हुने ज्ञान कुनै सीमित बौद्धिक जानकारी नभई समग्र र पूर्ण ज्ञान हो। यस अवस्थाले चित्तका बन्धनहरू समाप्त गरी आत्मालाई स्वप्रकाश अवस्थामा स्थापित गर्छ, जहाँ अज्ञानको आवरण हट्छ। त्यसैले यो सूत्रले योग साधनाको सर्वोच्च लक्ष्य आत्मप्रकाश, कैवल्य र मोक्षतर्फको सङ्केत गर्दछ, जहाँ साधक पूर्ण स्वतन्त्रता र शाश्वत शान्तिमा प्रतिष्ठित हुन्छ। अब सूत्र 48को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को बी, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 49को बहुवैकल्पिक प्रश्नहरू। 1, सत्व पुरुषा नेता ख्याति मात्र शब्दको अर्थ के हो? ए केवल बाहिरी साधन, बी सत्व र पुरुषको अन्तर्ज्ञानमा आधारित वास्तविकता वा ज्ञात तथ्य मात्र, सी मानसिक अशान्ति, डी केवल शारीरिक शक्ति। 2, सर्वभाव धिष्ठा त्रितम भन्नाले के बुझिन्छ? ए कुनै लाभ छैन, सम्पूर्ण भावनाहरू अवस्था प्रक्रियाको आधार, सी केवल मानसिक अभ्यास, डी बाहिरी साधन। 3, सर्वज्ञातृत्वम शब्दको अर्थ के हो? ए केवल भौतिक शक्ति, बी सम्पूर्ण ज्ञान सर्वज्ञता प्राप्ति, सी मानसिक अशान्ति, डी अभ्यासले कुनै लाभ दिँदैन। 4, यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल भौतिक अनुभव, बी सत्व पुरुष अन्तर्ज्ञानमा आधारित सम्पूर्ण अनुभव र ज्ञान, सी मानसिक अशान्ति, डी केवल शरीरवाद। 5, यस अभ्यासको मुख्य लाभ के हो? केवल मानसिक अशान्ति, बी सम्पूर्ण ज्ञान भावनाहरूमा आधारभूत समझ र सार्वभौमिक अनुभव, सी केवल शारीरिक शक्ति, डी अभ्यासले कुनै लाभ दिँदैन।